दर्शकवृन्द नमस्कार, कपिलवस्तु जिल्लाबाट म सन्ताेष देउजा। दर्शकवृन्द, योभन्दा पहिले हामीले तपाईँको माझमा हेटौडाबाट एउटा भिडियो सार्वजनिक गरेका थियौँ सुस्मिता केसी थापाको विषयमा। जसरी उनी मृत भेटिन्, त्यस पछाडि अहिले यो हत्याको आशंका गरेर यो सामाजिक सञ्जाल खास गरी युट्युब पत्रकारितामा धेरै नै अहिले भाइरल पनि बनिरहेको केस छ। यद्यपि यो परिवारले हामीलाई चाहिँ धेरै नै पटक हामी पूर्वमा थियौँ, खबर गरेपछि हाम्रो पनि कुरा राख्नुपर्छ भन्ने उहाँले चाहिँ अनुरोध गरिसकेपछि हामी आएका छौँ दर्शकवृन्द। र हेटौडाबाट हामीले एउटा बच्ची साइना खातुनको हामीले एउटा बयान, संक्षिप्त बयान र उनको आमा सँगसँगै छिमेकी डेरावालसँग हामीले कुराकानी गरेका थियौँ। दर्शकवृन्द, त्यो भिडियो हेरिसके पछाडि अहिले हामी चाहिँ कपिलवस्तु जिल्लामा आएका छौँ र यति बेला मसँग चाहिँ कुराकानीको लागि र त्यहाँ जुन घटना भएको दिनको बारेमा जानकारी गराउनको निमित्त मसँग मृतक सुस्मिता केसी थापाको ठुलबुवा हुनुहुन्छ। सर, यहाँको शुभ नाम?
मेरो हेमबहादुर खड्का।
हेम सर, खासमा तपाईँहरू त्यो घटना भइसके पछाडि हेटौडा जानुभयो?
हजुर।
होइन, हेटौडा जाँदाखेरि तपाईँले त्यहाँ शवको प्रकृति कस्तो पाउनुभयो, छरछिमेकीले के भन्दै थिए, विस्तृत भनिदिनुहोस् न।
सबभन्दा पहिला त हामीलाई लगभग 1 बजे, 1 गते राति 11-12 बजेको घटना होला त्यो। हामीलाई 2 गते बिहान 7 बजे यहाँ कपिलवस्तुमा कोही बाहिरी स्रोतबाट, घरबाट हामीलाई केही जानकारी छैन अहिलेसम्म, बाहिरी स्रोतबाट होइन सुस्मिताले सुसाइड गरिन् भन्ने जस्तो सुनिन्छ, म गएको छैन अनि म पनि जाँदैछु, के हो दाइ भनेपछि म तुरुन्त एक्सन गरेर म अरू कुरा सोध्नपट्टि लागिनँ। म चाहिँ गाडी त्यहीँ साथीहरू 4-5 जना बसिरहेका थियौँ। अनि लौ यस्तो भएछ भनेर भन्दाखेरि मैले पनि मेसो पाइनँ र यहाँ चाहिँ उसको बुवा र मम्मीलाई कपडा लगाउनु र थोडा यहाँ आउनु त माथि भनेर उहाँहरूलाई पनि जानकारी थिएन। अनि जानकारी नभइकन उहाँहरूलाई बोलाउँदाखेरि जब मेरो घरमा उहाँहरू पुग्नुभयो, सबै मेरो परिवारहरू रुवाबासीभित्र गरेर बसेको देखेको हुँदाखेरि अनि आमा पनि त्यहीँ चाहिँ हजुर, हामीलाई थाहा भयो।
सुरुमा तपाईँहरूलाई थाहा भयो? भनेको सुस्मिताको मम्मी बाबालाई भन्दा पहिला तपाईँलाई थाहा भयो?
पहिला हामीलाई खबरै जे काममा पनि चाहिँ पहिला ज्वाइँको दुर्घटनादेखि लिएर कुनै पनि उसमा अहिलेसम्म मेरो चाहिँ त्यहाँ अगाडि नै ऊ भइरहन्छ र बिहा सबै भएको घरमा जति पनि घटनाहरू हुन खोजे पहिला मेरो जानकारीबाट नै यहाँ हुन्छ। त्यो मैले बाध्यता भन्दा नि किनभने यो घरको ह्यान्डलिङ गर्ने, उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, उहाँहरूको लाइफलाई अगाडि लैजाने म भएको हुँदाखेरि अनि मलाई नै उहाँहरूले जानकारी, त्यही पनि बाहिर स्रोतबाट पनि सुसाइड भयो अरे भन्ने सुनिन्छ, के हो भने म पनि गएको छैन भनेपछि म तयार भएँ। अनि किन आत्तिनु भयो भनेर मेरो घरकाले सुनेपछि तपाईँको सबै यस्तो भयो अरे नानीले सुसाइड गरी भन्छन् भनेको सबै मेरो परिवार रुवाबासीतिर लाग्यो। मैले भने एकजना दानु र तर सुस्मिताको मम्मी र बाबालाई माथि पठाइदिनु भन्नु भनेर चाहिँ यहाँ पठाउँदाखेरि र यिनीहरू वहाँ जाँदाखेरि र त्यो हाम्रो त्यो सबै रुवाबासीको उ देख्दा यिनीहरू आफै उचार पचार गर्न लाग्यो त्यहाँ। अनि एकछिनपछि हामी चाहिँ जाने तयारी गर्दा गर्दै मलाई हेटौँडाबाट फेरि प्रशासनको फोन आयो। अनि फोन आयो, उहाँले चाहिँ अब उहाँ प्रशासनको फोन पनि मलाई नै आयो। अनि उहाँले भन्नुभयो हामी घटनास्थल पुग्यौँ। घटनास्थलमा पुगिसकेपछि हामीले त्यही पनि मृतकलाई बचाउन सकिन्छ कि केही छ कि भनेर अध्यक्षको रोबरमा हामीले झ्यालको जाली काटेर अनि भित्र हेरेको अवस्था छ। उनको धेरै ब्लडिङ भएको छ अनि उहाँ चाहिँ मृत भइसकेको अवस्थामा हो। त्यसो हुँदाखेरि तपाईँ के भन्नुहुन्छ, हामी के गरौँ भनेर उहाँले चाहिँ मलाई मेसेज दिँदाखेरि मैले भने हामी हिँडिसक्यौँ अनि तपाईँहरू जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्नु होला, हामी यहाँबाट हिँड्यौँ, हामी नआएसम्म नचलाउनु भनेपछि हामी यहाँबाट गन्तव्यतिर लाग्यौँ। 10-12 जना साथीहरू थियौँ फोर्स लिएर, घरको फोर्स लिएर। अनि हामी 1:30 बजे या 1:45 बजे हामी हेटौँडा उपमहानगरपालिका कर्रा सूर्यचोक स्थित चाहिँ हाम्रो सुस्मिता छोरीको चाहिँ घर थियो। जब हामी त्यहाँ पुगिसकेपछि त्यहाँ बाहिरको मास चाहिँ भयङ्कर थियो। त्यो घरको अगाडि नै पक्की रोड छ, त्यहाँदेखि पुलिसले बार्केटिङ गरेको थियो। अनि हामी ठ्याक्क पुगेपछि म अगाडि गएँ, को तपाईँ भन्दा म सुस्मिताको ठुलो ड्याडी हो भनेपछि उनको आमा बुवा मेरो म्याडमलाई चाहिँ अलगै राखेर अब तिमीहरू यहीँ बस, म पहिला ऊ गर्छु भनेपछि उहाँहरूलाई छोडेर गएको। उहाँ प्रशासनले भन्नुभयो दुईजना जान सक्नुहुन्छ भन्दाखेरि म र उसको दाजु चाहिँ दुईजना जान्छौँ भनेर हामी चाहिँ माथिल्लो तला किचनको उसमा लागियो।
किचनमा ठ्याक्क पुग्ने बित्तिकै त्यहाँबाट बायाँ मोड्दा त्यहाँ एउटा झ्याल थियो, त्यो काटिएको अवस्थामा थियो जाली। मैले भने यो जाली कसरी काटियो भनेर भन्दाखेरि प्रशासनले भन्नुभयो अध्यक्षको रोबरमा चाहिँ हामीले भित्र बचाउन सकिन्छ कि भनेर जाली काटेको, अनि बचाउन नसक्ने अवस्था हुँदाखेरि अब अहिले हामी चाहिँ यत्तिकै बसेका छौँ अनि ढोकाको चुक्कल लागेको छ भनेपछि त्यहाँबाट यो झ्यालको पहिलाको अवस्था देखाउनुहोस् त भन्ने चाहिँ मैले प्रश्न गरेँ। अनि पहिलाको अवस्था नभएको चाहिँ मैले बुझेँ त्यहाँ, र उहाँहरूले पनि जवाफ दिन सक्नु भएन, किनकि झ्यालको जाली काट्नभन्दा पहिलाको अवस्था पनि हुनुपर्थ्यो, त्यो अवस्था खासै त्यहाँ देखिएन, काटिसकिएको अवस्था मात्रै देखियो, त्यो फोटो मसित छ। अनि त्यो ठिक छ भने म अनि त्यसपछि अगाडि बढेर अब ढोका खोलौँ भनेपछि एउटा गल ल्याएर, फलामको गल ल्याएर म फेरि एकदम आतुर थिएँ कि मेरो छोरी कुन अवस्थामा सुसाइड गरी होलिन् अनि कस्तो अवस्थामा होलिन् भनेर म धेरै नै एकदम आतुर अवस्थामा, दुखित अवस्थामा बसिरहेको बेलामा त्यो ढोका ब्राङ्ग खोलेपछि अनि ढोका घुचाटेपछि भित्रको अवस्था भनेको अब मैले यो बर्मा हत्या भनौँ, त्यसलाई हत्या पनि नभनौँ, हत्या त खासै यस्तो होइन, त्यो हो बर्मा हत्या। उत्तानो परेको अवस्था थियो, टाउको झिला झिला फोडिएको थियो, लोहोरा त्यहीँ थियो, खुट्टा पछारेर एउटा हात पेटमा, त्यो पेट खाली थियो, त्यसमा चाहिँ निला निला हातमा दाग थियो, अरू चाहिँ यसो शरीरमा केही उ थिएन, सिर्फ टाउकोमा यो आँखामाथि त्यो लोहोरा थियो त्यहीँ। त्यो लोहोराले एकचोटि यो आँखाको खप्पडमाथि हिर्काउँदाखेरि यो खप्पडै पच्केर एउटा आँखै बन्द थियो। त्यसपछि फेरि त्यो लोहोराले अर्को आँखामा यहाँ माथि हान्दाखेरि त्यो खप्पडै चाहिँ फुटालेर त्यो आँखा मात्रै हेरेको थियो। अनि यो माथिको हिस्सा थोरै मात्रै पुरै लोहोराले थिचेको देखिएको थियो। यहाँ माथि एउटा फुटमेट रहेछ, त्यसले ढाकेको अवस्था हो। पहिला सुरुमा हेर्दाखेरि पुलिसले आस्ते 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 मुजुल्का उठाउँदै गएर हेर्दा अनि उहाँहरूले पछि त्यो डग पनि आइसकेपछि हो, नत्र छुन नपाइने। अनि चिम्टाले जब चाहिँ यो टाउकाको फुटमेट जो बाहिर फ्याँक्नुभयो त्यसपछिको अवस्था भनेको तपाईँहरूले लगभग चाहिँ सार्वजनिक उसमा देख्नुभयो होला, काफी भाइरल भएको छ उनको चाहिँ जो छ डेथको ऊ फोटो उत्तानो परेको। त्यो टाउको फुटेल फुटेल त्यसले थिचेर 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 यहाँको चाहिँ यो छ खाल केही पनि छैन, सब पछाडि गरेर ढाकेको रहेछ। त्यो खुन तपाईँको खुट्टातिर जाने, शरीरमा लाउने, पेटमा लाउने, हाततिर दलफलिने यस्तो केही पनि छैन। जो ब्लड बगेको छ घाँटीदेखि तलतिर, यसैमा त्यो किचन त्यस्तै ओह्रालो रहेछ, त्यहाँबाट बग्दै बग्दै तलतिर ताल परेको छ, त्यो ओखल थिच्ने पनि त्यहीँ लतपतिएको छ। अनि त्यसपछि त्यो पुरा भइसकेपछि र डग पनि एकछिन डगलाई कुरियो, डग आएर त्यो सुमेर चाहिँ गइसकेपछि फेरि घोप्टो पार्ने भयो, अब घोप्टो स्थितिमा हेर्ने। अनि जब फेरि त्यो डेथ बडी घोप्टो गरियो, घोप्टो गरेर हेर्दाखेरि यो कानको साइड घुच्चुको माथि कमसेकम 4 इन्च भित्र जाने अरे त्यही लोहोरोले जो छ यहाँ हानेको थियो चोट, त्यो 4 इन्च गहिरो छ भन्ने चाहिँ पुलिसले त्यहाँ मुजल्कामा लेख्नु भएको थियो। अब हामीले लेखेको हेर्ने हो, उहाँहरूले थिएन, काट्दै काट्दै गएको भए त अब के होला होइन। अनि त्यहाँ त्यो थियो। अनि अरू बाँकी चोटहरू उहाँहरूले भएन। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको अब भइसक्यो भनेर फेरि उत्तानो गरेपछि फेरि अर्कोपल्ट पल्टाएपछि मैले अब फोटो लिन सक्छु भनेर मैले यो दुईवटा भिजुअल फोटो त्यहाँ दुईवटा मात्रै फोटो लिएँ। त्यति बेला मैले पहिल्यै मलाई न्युज ओला चाहियो, तपाईँको न्युज 24लाई बोलाइदिनुहोस् भन्ने मेरो त्यति बेलै ऊ झ्याप आइहाल्यो। अनि न्युज 24को भाइ जानुभएको थियो, अनि हेर्नुभयो, अनि म आउनुभयो भन्नुभयो। ल आउनुभयो भएदेखि तपाईँले चाहिँ यसको चाहिँ एकदम लाइभ भिडियो राख्नु पर्यो, अनि भोलि चाहिँ यसो केही भयो भने तपाईँहरूलाई यो देखाइदिनु पर्यो मेरो भन्दाखेरि अब यो अहिले हामीले मिल्दैन, अनि प्रशासनले पनि अहिले दिन्न भन्ने कुरो भयो। अनि चाहिँ उहाँले गर्दा त्यसो भए तपाईँको नाम नम्बर दिनु, तपाईँ आफ्नो कता बस्ने हो के गर्ने हो गर्नुहोस् भनेर म त्यहाँ सुरु भइसकेपछि अब यो सकियो, अब डेथ बडी चाहिँ उ गर्नु पर्यो, सब वाहन बोलाउनु पर्यो भनेपछि मैले भने सुस्मिताको आमा बुवा ठुलो मम्मीहरू तल हुनुहुन्छ, अब यो अवस्था देख्ने हो भने अर्को दुर्घटना पनि हुनसक्छ, त्यसो हुँदाखेरि प्लिज सर यसलाई यो टाउकोबाट माथितिर सबै अरू त्यो चोटहरूलाई ढाकेर यो मुखलाई एसिडले चाहिँ पुछिदिनु होला जो रगतहरू छ। अनि त्यो पुछेपछि तल झारेर मात्रै उहाँको आमा बुवा ठुलो मम्मीलाई चाहिँ अरू साथीहरूले लगभग हेरिसक्नु भएको थियो, अनि त्यो देखाम्ला भनेर चाहिँ त्यो अनुसार तल झारियो। त्यहाँबाट सबै ठुलो मम्मी, आफ्नो बाबा, आमालाई चाहिँ पछाडि हात समात्न लाएर, किनभने त्यो अवस्था यस्तो थियो कि पब्लिकहरू बहुत बाहिर हुनुहुन्थ्यो। अनि मैले त्यो हेटौँडाको कर्राको 4 नम्बर वासीहरूलाई मैले तपाईँको मिडिया मार्फत उहाँहरूलाई देख्ने अनुमति, किनभने खुदै मृतकको आमा बुवालाई त 1 सेकेन्डको टाइम थियो भने अनि बाहिरी जनताहरूलाई हेर्ने टाइम थिएन। निश्चय पनि प्रशासनले होइन, मेरै आदेशमा त्यो भएको थियो, किनभने अर्को घटना हुन्छ कि भन्ने कारणले हो, अरू केही पनि होइन। त्यो अवस्था देख्दाखेरि मम्मी बाउ कसैको चाहिँ दुर्घटना भयो भने अब अर्को खतरा भनेर देख्न नदिएको हो। यही मिडिया मार्फत मैले त्यहाँको जनतासित माफी माग्न चाहन्छु, किनकि प्रशासनले देख्न नदिएको होइन, मैले नै देख्न नदिएको, लासको गम्भीर अवस्था भएको हुँदाखेरि। त्यसपछि हामी त्यो थोडा एक एक सेकेन्ड हेरेपछि वाहन चाहिँ सबगिरीमा ल्याएर सबगिरीमा छोडियो। मैले एसपी डिएसपी साहबसित भने, साहब अब हामीले किटानी कतिखेर दिने हो, मिल्छ भनेको तपाईँहरूले किटानी दिन मिल्छ, अब आज पोस्टमार्टममा पनि तपाईँले किटानी दिनुहोस् भनेर भन्दाखेरि चाहिँ गएर हामीले चाहिँ 3 जनाको नाममा किटानी दियो। मैले त पहिला त मसित कागज पनि छ। अनि जेठी छोरीलाई मलाई चाहिँ उहाँको हाम्रो मेरो परिवार अनि मेरो अरू परिवारहरू त्यहाँ गएर बस्दाखेरि पनि जेठी छोरीले यो माइती गबर कुकुर गधाहरू यो माइती बुझ्दै बुझ्दो रहन्छन्, यस्ता मर्ने बेलामा पनि माइती आएर बस्ने के के भनेर कराएको अवस्था र म
को सुनाउँदैन त? ए त्यहाँ अहिले त्यो घटना भएपछि पनि
नै यो घटनाभन्दा पनि ज्वाइँको घटनामा अनि म 13 दिनमा जाँदाखेरि स्वयं मलाई चाहिएको छ मेरो भाइको मृत्युको कारण नै तिमीहरू हो, तिमीहरूले गर्दाखेरि नै मेरो भाइ बितेको हो भनेर एकदम आक्रोशका साथ गरेको हुँदाखेरि मैले यो नै योजनाकार हो, यसलाई नै राख्नुपर्छ, किनभने मेरो भाइ मार्ने यिनीहरू हो भनेर म कपिलवस्तुको व्यक्तिलाई नवलपरासीमा उसको भाइको दुर्घटना भएको छ, म कपिलवस्तु छु, त्यति बेला मलाई कारण बनाइएको थियो भने आज स्वयं उसैको चाहिँ छ घरमा उसैको किचनमा मेरो छोरीको विवश हत्या भएको छ।
डिजाइन
त्यसो हुँदाखेरि यसको पनि डिजाइन छ, यो पनि संलग्न छ, चाहे काठमाडौँ होस् चाहे इन्डिया होस्, फोन त सँगै छ नि, यसको पनि डिजाइन छ, यसलाई पनि हाल्नुपर्छ भन्दाखेरि वकिल साहबले भन्नुभयो मिल्न त मिल्दैन भनेर पछि फेरि हालियो। हामीले हालेर प्रशासनलाई लगेर त्यो किटानी दिइयो। अब सासू ससुरा कान्छी नन्द जेठी नन्द चारवटालाई हामीले लगेर दिँदाखेरि फेरि प्रशासनले भन्नुभयो उहाँ त तपाईँभन्दा 1 घन्टा पहिला आउनु भएको हो अनि त्यही नै जानकारी छ, त्यसो हुँदाखेरि उहाँ अब बाहिर भएको मान्छेलाई नहालौँ, भोलि हामीलाई जाँचमा अप्ठ्यारो हुन्छ, यो हटाइदिनुहोस् भनेपछि फेरि हामीले त्यसलाई च्यातेर फेरि चाहिँ यो गर्दाखेरि हामीलाई समय लाग्यो। फेरि जम्मा सासू नन्द अनि ससुरा 3जनालाई किटानी दिएर सर हामी चाहिँ फर्किन्छौँ, अहिले ऊ पनि हुन्न भनेपछि हामी राति अबेला बिहान 4 बजे घरमा पुग्यौँ।
ससुरा।
त्यसरी फर्केको अवस्था हो।
अब यो घटना त्यहाँको छरछिमेकीले पनि र त्यहाँको एउटा एकजना बच्चा साइना खातुन भन्ने एउटा सानो 10 वर्षीय बालिकासँग मैले कुरा गर्दाखेरि पनि बचाऊ बचाऊ भनेर भनिरहेको मैले चाहिँ सुने। लगभग 12 बजेको समयमा म पिसाब फेर्न गएको थिएँ भनेर उनले यो अघिल्लो भिडियोमा मैले राखेको छु होइन, उनले भनेका छन् र अन्य छरछिमेकीले पनि तपाईँ सुनेको भन्ने कुराहरू आइरहेको छ।
हजुर
तपाईँको जुन त्यहाँ घटना प्रकृति तपाईँले बताउँदै गर्दाखेरि यो हत्या नै हो भनेर तपाईँले चाहिँ दाबी गरिरहनु भएको अवस्था छ होइन। भनेपछि यो हत्या गर्ने उनीहरूले चाहिँ पूर्व योजना बनाएको थियो भन्नुहुन्छ।
नै अब तपाईँको यस्तो हाम्रो बुझाइअनुसार तपाईँको घटना घरको परिवारबाटै घटाइयो, त्यहाँको योजनाकार पुरै घरको नै हो। अनि आवाजको कुरामा एक फेर पछाडि हान्दाखेरि बचाओ भन्ने आवाज पक्कै हुनसक्छ भन्ने मैले अनुमान गर्न सक्छु या सबैले सक्छ। एकचोटि हान्दाखेरि किनकि जब पल्टिसकेपछि त कपडाले घाँटी बेरिदिएको छ अनि आवाज त कसैको पनि आउन्न। एकचोटि जो पछाडिबाट हिर्काउँदाखेरि अनि बचाओ भन्ने ऊ त्यति मात्रै आवाज होला, त्यसपछि त बेहोस लड्यो होला र थित्यो होला। अब त्यो उहाँले सुनेको पनि एकदम पछाडिको घर पनि नजिकै रहेछ, अगाडि बरु अलि पर छ, पछाडि चाहिँ किचनको एकदम नजिक छ। अनि उहाँहरूको प्रतिक्रिया त्यो पनि होला। अनि उहाँबाट लोकल मिडियाहरूबाट जस्तो अब उहाँहरूले भन्नुभएको छ लाखौँ करोडौँ चाहिँ जो छ उसको इन्सुरेन्स आउने रहेछ, यी पैसाको कारणले पनि चाहिँ जो छ त्यसलाई मारे भन्ने चाहिँ मिडियाहरूबाट मैले हेर्दाखेरि मैले पनि हामी पीडितले पनि सुनिरहेका छौँ। अनि त्यसको बारेमा मेरो प्रतिक्रिया भनेको हामीले इन्सुरेन्सबारे डकुमेन्टबारे मलाई थाहा छ, इन्सुरेन्सको लागि डकुमेन्ट पठाइदिनुहोस्, डकुमेन्ट पुगेन। तपाईँहरू पहिला ज्वाइँको एक्सिडेन्ट भएको अदालतमा जहाँ मुद्दा चलेको थियो नवलपरासीमा, त्यहाँ गएर ड्राइभरको बयान, मुद्दा फैसला भएको कागज त्यो चाहिँ इन्सुरेन्सले खोज्यो, त्यो पठाइदिनुहोस् भनेर मैले नानीलाई लिएर परासी जिल्ला अदालतमा गएर त्यहाँ कागज खोजेर ल्याएर अनि चाहिँ मैले हेटौँडा पठाइदिएको अवस्था हो। अनि त्यो सबै इन्सुरेन्स सम्बन्धी र त्यो कागज सम्बन्धी जानकारीको लागि उहाँको ठुलो ज्वाइँ र छोरीलाई नै अनुसन्धान गरेदेखि थाहा हुन्छ इन्सुरेन्स कति थियो, कुनमा इन्सुरेन्स थियो, कति इन्सुरेन्स मिल्यो, मिल्यो कि मिलेन, कसले खायो, छोरीलाई दिए कि के गरे भन्ने मलाई त्यो इन्सुरेन्सको बारेमा थाहा पनि छैन। हामीले सम्पत्तिको बारेमा कम्प्लेन गरेको पनि छैन। कागज पठाइदियो भने जति कागज हामीले पठाइदियौँ। नानीले भनेअनुसार इन्सुरेन्स चाहिँ ज्वाइँले इन्सुरेन्स गर्नुभएको छ अरे, डबल जोइन्ट इन्सुरेन्स के के हो। अनि फेरि जस्तो आफ्नो नन्दको श्रीमान चाहिँ सञ्चय कोषको सचिव कि के भएको हुँदाखेरि तिमीले मेरोमा ऊ गर न त्यो इन्सुरेन्स, म चाहिँ ऊ गराइदिन्छु मेरो कम्पनीमा भनेर उहाँले बनाएको स्थिति छ भन्नेसम्म बुझिन्छ। अनि त्यसको लागि त हामीलाई केही जानकारी छैन, सबै जानकारी उहाँ नै हुनुहुन्छ। त्यति म जानकारी छु कि मैले इन्सुरेन्सको लागि डकुमेन्ट पठाइदिएछु।
यस्तो सर, अब तपाईँले किटानी जाएर दिनुभयो, अहिले तपाईँको चाहिँ नन्द र ससुरालाई पक्राउ पनि गरेको अवस्था छ होइन? हाम्रो आँखा अगाडि त्यो पक्राउ गरेको हामीले हेऱ्यौँ भने होइन? अब तपाईँहरूले चाहिँ कस्तो स्टेप चाल्नुहुन्छ?
अब हाम्रो भनेको हत्या, ब्रह्महत्या भएको छ, हत्या हत्यै भएको छ। घरकै योजनामा, डिजाइनमा।
तपाईँहरूलाई कहिलेकाहीँ लाग्थ्यो कि यो त पहिला पनि कतै मेरो छोरीमाथि अप्रिय घटना पो हुने हो भने कहीँ कतै सोच्नु भएको थियो?
अप्रिय भन्दा नि धेरै टर्चर हुँदाखेरि त्यो टर्चर सहन नसकेर कहीँ केही हुनसक्छ कि दुर्घटना भन्ने त सोचेको थियो, तर यस्तो हत्या नै गर्छन् भन्ने सोचेको थिएन।
टर्चर चाहिँ के विषयमा बढी टर्चर हुन्थ्यो उहाँलाई?
अब टर्चर त यहाँबाट जो दुर्घटनाको पैसा सबभन्दा मलाई सेयर गरेको छोरीले त्यो दुर्घटनाको पैसा, ज्वाइँ दुर्घटना भएको पैसा नवलपरासी सिडिओ कार्यालयबाट मिल्ने रहेछ, जति त्यहाँ 5 लाख कि कति पैसा त्यो मिल्ने, त्यो सम्बन्धित व्यक्तिलाई देखि अरूलाई मिल्दैन भनेर उहाँ गएर सबै ऊ गरिसकेपछि नानीको एकाउन्टमा त्यो 5 लाख कति पैसा सिडिओ साहबले आफै चाहिँ नानीको एकाउन्टमा ट्रान्सफर गरिदिएको अवस्था थियो। त्यसपछि नानी गएपछि उहाँ चाहिँ नन्दले कति पैसा आएछ त्यो दुर्घटना बिमा, त्यो पैसा नि बताउनुहुन्न, अनि त्यो पैसा निकाल्नुहोस्, त्यो पैसा निकाल्नुहोस् भनेर टर्चर गरिरहन्छन् भन्नेसम्म चाहिँ जो छ नानीले मलाई सेयर गरेको थियो। अनि त्यसपछि चाहिँ अरू चाहिँ सेयर छैन। मलाई जहाँ तक लाग्छ मलाई पनि टर्चर, सबैलाई टर्चर दिँदाखेरि मृत्युको कारण पनि यिनीहरू हो। यो भयो भने सबै सम्पत्ति खान्छे, सबै सम्पत्तिहरू चाहिँ यसले उ गर्न खोज्छ, यसलाई नै सिद्धाइदिएपछि सबै सम्पत्ति हाम्रो उसमा जान्छ, इन्सुरेन्स भए नि जान्छ, घर घडेरी सबै हाम्रोमा जान्छ भन्ने डिजाइनको साथ चाहिँ मेरो छोरीको हत्या भएको छ। हत्यारालाई कठघरामा ल्याएर यो हत्याको छिटोभन्दा छिटो भएर यसलाई हाम्रो कानुनमा त फाँसी दिने छैन भन्छन्, तर मेरो छोरीकै उसबाट चाहिँ फाँसीको कानुन बनोस्, फाँसी दिने कानुन बनोस्। अगाडिदेखि कोही भाइ बहिनीहरू छोरी बेटीहरू यसरी थिची थिचिएर मर्न नपरोस् भन्ने चाहिँ म सरकारसित तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो। हजुर,
हस्, यहाँको महत्त्वपूर्ण समय र यो जानकारीको लागि तपाईँलाई धन्यवाद छ। र तपाईँहरूको यो घटना अनुसन्धानकै क्रममा रहेकाले गर्दाखेरि प्रहरीले के रिपोर्ट ल्याउँछ, प्रहरीको अनुसन्धानले के भन्छ, त्यसलाई हामी वेट एन्ड सीमा पनि रहौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
Thank you तपाईँको मिडियालाई।
दर्शकवृन्द, अब उहाँसँग सम्बन्धित विषय जस्तो उहाँले घटना भइसके पछाडि त्यहाँ के के भयो भन्ने कुरा चाहिँ उहाँले जोड्नुभयो र सुस्मिताले आफ्नो मम्मीलाई, आफ्नो बाबालाई अझ धेरै कुराहरू चाहिँ सेयर गरेको हुनसक्दछ दर्शकवृन्द। र यो बिचमा विवाह भएको एक वर्ष नपुग्दै सिउँदोको सिन्दुर पुछिएको अवस्थामा कति स्ट्रेसले सुस्मिताले आफ्नो दैनिकी गुजारेकी होलान् र यो बिचमा जसरी यो अप्रिय घटना भयो, यसको कारकहरू के के हुन सक्लान्, सहायक कारणहरू के के हुन सक्लान् भन्ने विषय चाहिँ म उनको गार्जियनसँग, उनको बुवा र मम्मीसँग संवाद गर्नेछु। यो पछिको भिडियो तपाईँले त्यो हेर्न पाउनुहुनेछ भन्दै अहिलेलाई हामी तपाईँको माझबाट छुट्टिन्छौँ। नमस्कार, तपाईँ सबैको जय होस्।